हेलो साथीहरू, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी विज्ञ केन्द्र जाँदैछौँ। आज होइन, म सधैँ जान्छु, आज शनिबार हो, त्यो पनि जाँदैछौँ। त्यहाँ चाहिँ कुकुरहरूको शिविर खुलेको छ नि त, क्यास्ट्रेसनहरू गर्ने। अब हामी भर्खर भर्खर सिक्दैछौँ, त्यही भएर सिक्न जान लागेको, गर्न त पाउँदैनौँ, हेरेर भए पनि अलिअलि सिक्छौँ। मेरो साथीहरू पनि आउँदैछन्, तिनीहरूलाई म यहाँ कुरेर बसिरहेको छु। तिनीहरूलाई चाहिँ म एउटा प्र्याङ्क गर्छु। तिमीहरू किन आएको, मैले तिमीहरूलाई घुम्न बोलाएको हो, अनि हामीलाई त त्यहाँ जानै दिनुहुन्न, हामी ओजिटीलाई कहीँ जान दिनुहुन्छ भनेर अनि मैले घुम्न बोलाएको भन्छु है। के भन्छ तिनीहरूले चाहिँ, धेरै भइसक्यो, 4-5 महिना भइसक्यो भेट्न भएको, तिनीहरूसँग घुम्न बोलाएको हो मैले, अनि भेटै भएको थिएन, तिमीहरू आउँथेनौ अरू बेला भनेर भन्छु है। के भन्छन्, ए प्रियङ्का त रिसाउँदैन होला, त्यसै बोलाएको, हामीलाई कहाँ जान दिन्छ त्यहाँ, हामीलाई त जानै दिँदैनन् भन्छु म। कुरिरहेको छु, कति बेला आउँछन् अब खै, अहिले भेट्यो, तिनीहरू आयो भने म देखाउँछु, भेट्छु। हेर्नु न साथीहरू, फोन गरेको थिएँ मैले प्रियङ्कालाई, केमा आउँछौ भनेको, माइक्रो भनिरहेछिन्। मैले चाहिँ म्याजिक सम्झेर अहिलेसम्म बसिरहेको, तर गाडीमा बसमा आउँदो रहेछ। मलाई बस भनेपछि कस्तो अर्कै हुन्छ, अहिलेबाट अर्कै भइरह। जानु त यहीँ नजिक हो, तर त्यही नि कस्तो हुन्छ क्या बसमा। अटोमा जान्छु भनेको सँगै जाने हो अरे, सँगै जाने हो भनेर तिनीहरूले मलाई बसमा हाल्न लाग्यो। झ्याउला मलाई फेरि यहाँ, हे भगवान्। अब आउँछ बस, अब चाहिँ म साँच्चै जान्छु। बसमा त झ्याउ लाग्छ कि मलाई, उल्टी आउँछ, भमिट हुन्छ, के गर्ने अब जानै पर्यो। एकैछिनको बाटो हुन त यही नजिकै हो, 10-20 मिनट पनि लाग्दैन होला, त्यो पनि झ्याउ लाग्छ बसमा। अब जान्छु। अरे यहाँ चाहिँ म आइसकेँ, बसमा बसिसकेँ। मेरो यो अन्त खाने साथी ए दाहाल, उति चाहिँ नयाँ साथी हाम्रो पुष्पा साथी। अब चाहिँ हामी जान्छौँ, अनि भेट्छौँ। खुसी भयो कि नै हिँड्ने आमा। हामी चाहिँ नेपालगञ्जको भाइरल रोडमा पुग्न लाग्यौँ साथीहरू बल्लै। ए हामी चाहिँ यहाँबाट पुग्यौँ। मेरो मोबाइलको क्यामेरा चाहिँ त्यति राम्रो छैन, त्यही नि सिसाबाट यहाँबाट त्यस्तै क्या फुलहरू चाहिँ राम्रो देखिया। म चाहिँ यो बाटो हिँडिरहेको छु, तर आज चाहिँ भिडियो बनाएको मैले। सधैँ आइरहेको छु, म सधैँ आउने बाटो यो थाहा कि नै। खतरा भाइरल भयो नि हाम्रो नेपालगञ्जको यो बाटो चाहिँ। आज म चाहिँ अब यिनीहरूलाई एउटा कुरा भन्छु है, ल अलि यता जाउँ। साँच्चै भनौँ, रिसाउँछौ कि नै?
बोलो
मैले
राम्री गोरी देखायो मलाई अरे यस्तै
तिमीहरूलाई घुम्न बोलाएको, त्यहाँ हामीलाई जानै दिँदैनन्, साँच्चै हो।
खरानी लगाएर न
प्र्याङ्क गरेर होइन, साँच्चै साँच्चै
नाटक नगर।
चीटिंग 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 करता है तू।
यार जान्दिनँ हामीलाई। ऊ यिनलाई सोध न,
अनि किन बोलाएको
घुम्न नि 4 महिना भइसक्यो नभेटेको, आउने त तिमी के गर्नु त? एकछिन जाऊँ हाम्रो त्यहाँ काम गर्ने ठाउँ हेर।
नाटक नगर न।
साँच्चै सोध न ऊ।
यो पनि मिलेकी रहेछ क्या।
यिनलाई सरले भन्नुभएको थियो अरे, अर्को सरले।
अनि तिमी फेरि किन नाटक गरेर अञ्जली आउँथ्यो नि किन भनेको त?
त्यसै नि घुम्नु परेन अब।
साँच्चै हो?
साँच्चै
पैसा खोजेर किन आउँथ्यो? पैसा खोजेर किन आउँथ्यो? पैसा खर्च गरेर किन आउँथ्यो र
त्यहाँ हामीलाई छुन पनि दिन्न।
हामीलाई त जानै दिँदैनन्।
छुए छैन कहिले कसो घुम्न पनि सक्छ।
घुमेर जाम्ला है साथी, यता आउने, यता हेर,
म रुन्छु उता फर्केर एकछिन 15 मिनट उता फर्केर रुन्छु अनि काजल लगाएर आउँथ्यो नि राम्री भएर फोटो खिच्ने भए त।
एकछिन त्यहाँ जाऊँ। मामा
त्यहाँ सरले गाली गर्नुहुन्छ भनेर मात्र प्रियङ्काले नगरियो होला।
त्यहाँ जाने
हामीलाई त्यहाँ जानै दिनुहुन्न, हामी एकछिन त्यहाँ।
म पनि बिजुली बालेर आउँथेँ त्यतिखेर।
र घरमा फोटो लिएर आउने।
त्यही त अञ्जली लिपस्टिक लगाएर मोटी रहेछ। हाम्रो त नहेर न।
राम्रो हो कि तिमीहरू पनि यार।
कहाँ छ यता घुम्ने ठाउँ?
ए घुम्ने अब कता कता घुम्ने कता?
बिहान बिहान ढोइराख्यो अझ।
घरमा मजा त्यही त यिनी पागल।
आमा मैले त ल्याएन।
अझ यो कुरो ल्याउने के
मैले त फोहोर थियो साथी, बिहानै उठेर ढोको चिसै छ अझ।
जति भए पनि मेरो क्यानोला हान्न पाउँछु।
पुरै नजर त्यहाँ गएर को हुन्छ र? क्यानोला छिराउने त हुन्छ त्यो त।
दोस्ती यस्ता मत करो। ऊ त्यो चाहिँ हाम्रो अफिस हो, त्यहाँ आइसक्यो विज्ञ केन्द्र नेपालगञ्जको।
हाम्रो नभने
मेरो यिनको होइन, यिनीहरूको होइन, मेरो मात्र हो। ऊ कुकुरहरू त्यहाँ छोप्दै हुनुहुन्छ, बाहिर बाहिर बसिरहनु भएको। हाम्रो चाहिँ यो कुकुरहरूको शिविर खुलेको, यो भुसिया कुकुरहरूको लागि हो। धेरै बच्चा बच्ची पार उपत्रै पार्न लाग्यो, त्यही भएर यहाँभित्र चाहिँ उस हुन्छ। सरहरू भर्खरै नास्ता खान जानुभयो, त्यही भएर हामी चाहिँ यता बस्दैछौँ। यी मेरो साथीहरू पनि आयो। जाऊँ उता उता जाऊँ,
ए भिडियो नबनाउने एकैछिन काम
आमा काम छ अरे, जाऊँ उता बसौँ। कतिवटा कुकुर छोप्यो
सबै बाँकी हालेछ छोड्न जाने हो।
फेरि अहिले छोप्नु जाने हो। हाई भनिदेऊ न,
के गर्न हालिदिउँ
के गर्न आउँछन्?
हाई भन न, हाई भन न सबीर।
भयो भन्ने लाग्छ।
सुन्यौ अहिले के गर्न आयो रे? सिक्न त
यहाँ आउनु, म भन्छु यिनीहरू के गर्न आएका। यहाँ आउनु भनेको, यहाँ आऊ, हाई भन पहिला।
भयो भन्ने नि त्यो पनि बहुत
कस्तो यस्तो अनि साथी त कस्तो छन्। प्रियङ्कालाई देखेर एकछिन झट्का लागेको कि सबीरलाई, त्यही भएर उता फर्केर बस्छन्, नत्र त यिनी मेरो स्पेसल दोस्त हुन्, यिनीहरू म मात्र हुन्छन् दिनभरि। है साथी, कति राम्रो देखेका।
नगर क्या हुन्छ।
कतिवटा
हेरेर सरले कति हेरेर नि तिमीलाई
को सरले, सरहरू हुनुहुन्न, हामी भर्खर भेटेर आएको सरलाई नास्ता खान जानुभयो।
नाच्न अनि कति के होला नि तिमीले?
हेर न
यसले तिमीलाई बोतराउँथ्यो होइन र आज जाने
बिचरा, अब सबीर आउँदैनन् हामीलाई देखेर।
नहेरेरै गयो त्यो।
ए उता गइसक्यो। म चाहिँ अब एकछिन मेरो मोबाइलमा चार्ज छैन, चार्ज हाल्छु। हामी चाहिँ अब यता नास्ता खान जाँदैछौँ। म त यता छु, यता मेरो साथीहरू छन् भन्नेहरू क्या आज। ऊ त्यहाँ दिदी गाउँ नास्ता खान जाँदै। अहिले नास्ता खान ठाउँ पुगेपछि भेट्छु म। हाँसेँ। हामी चाहिँ यहाँ नास्ता खान आइसक्यौँ। ए हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ, मोमोको लागि होला अब किमाहरू बनाउ। कस्तो हो के हेर्नु न, यता हेर्नु न, बन्द गरेर के अफ गरेको के। यता हेर्नु न सबै हाम्रो दिदीकोमा खाना आउनु होला। हाम्रो दिदीले यहाँ मिठो बनाउनुहुन्छ। भन्नु त के भन्नु,
के भन्ने म अहिले
सबै यहाँ खाना आउनु होला। हाम्रो दिदीको पसल चाहिँ यहाँ रामलीला मैदान छ। यहाँ चटपटेहरू पनि बन्छ, त्यहाँ भिनाजु हुनुहुन्छ, पकौडी चाउमिन बन्छ त्यहाँ पनि। अब चाहिँ हामी खान्छौँ। दिदीले मिठो मिठो बनाएर धेरै धेरै दिनुहुन्छ। अब भोक
भोक लाग्यो कि मलाई।
ल साथीहरू, हामी चाहिँ यहाँ दिदीकोमा आएर चटपटी बनाउँदैछौँ। आफै बनाएर आफै खान्छौँ हामीहरू चाहिँ। चटपटी यस्तो हुन्छ सबै छ। अहिले खाने बेला देखाउँछु म त अब हजुरहरूलाई। म मिठो मिठो बनाउँछु मैले चाहिँ। हामी चाहिँ यहीँ उसले चाउमिन नै देखेन। हामी चाहिँ चाउमिन खाँदैछौँ यहाँ चारजना मिलेर। खाए ल भन न, म पनि खान्छु ल।
खाए ल।
अब म चाउमिन खान्छु, चाउमिन। हामी चाहिँ दिदीको पसलबाट चाउमिन खाएर निस्किसक्यौँ। अब हामी जाँदैछौँ हाम्रो विज्ञान हाम्रो। जाऊ जाऊ, बाई बाई।
पान किन्न गएको कि यिनीहरू?
पानी कहाँ पाइन्छ अहिले, यहाँ पाइँदैन कि, खै कहाँ गयो थाहा भएन। अब चाहिँ हामी जान्छौँ। प्रियङ्का पैसावाला मिठाई किन्न गयो होला नि, हामी पैसा नभएको बिचरा।
पठाइदिनु नि फेरि।
अब चाहिँ हामी चाहिँ यहाँ महेन्द्र पार्क आएको घुम्न। यतातिर काम सकेर आयौँ। अघि नै चाहिँ मैले भिडियो बनाएन, सरहरूको अगाडि चाहिँ अलि लाज लाएर यतातिर घुम्न आएछौँ। गर्मी भयो, कति छिटो गर्मी भइसक्यो। यता किन यहाँ चाहिँ कतै हामी साथी साथी बसेर यसरी खाने भनेको ड्राई पिकनिक पनि त्यसै भयो। साथी कता कता गए। अब चाहिँ यहाँ फोटो खिच्दैछन्, प्रियङ्का यता छिन्।
नगर्दै।
यहाँ चाहिँ यता यिनीहरू खेलिरहेछन्। यता हेरौँ न, प्रासीको फ्यान हो यो चाहिँ। ए प्रासीको फ्यान र छ्या, कस्तो नराम्रो हो क्या यो मान्छेहरू बाँदर बाख्रा पनि रहेछ। त्यहाँ चाहिँ फुल फुला रहेछ, कस्तो राम्रो। यहाँ चाहिँ क्युट बहिनी छिन्। बहिनी हाई भन, यता हेर न, हाई भन।
कति क्युट नानी छिन् यता चाहिँ। आऊ, कति क्युट हुन् कि नानी। तिम्रो नाम के हो बहिनी? नितेन्सा। नितेन्सा के हो? कोसँग आयो यहाँ घुम्न? ए हो, कतिमा पढ्छौ? 2मा पढ्छौ। कति क्युट हो तिमी। यहाँ हेर्नु न कस्तो राम्रो हो कि यो। वाउ, के भिडियो बनाऊ? ए यता चाहिँ प्रियङ्का पिङ खेल्दैछु, यता चाहिँ म पिङ खेल्दैछु। म देखियो कि नै थाहा छैन। यता चाहिँ कस्तो देखियो I don't know. English बोलिदिएको हल्का। दुइटी चाहिँ उता छन्। पुष्पलाल चोकमा चाहिँ त्यहाँ आन्दोलन गरेर रहेछन् साथीहरू। ए उहाँ हेर्नु न धुवाहरू, आमामामा। यहाँ हेर्नु न, ए भगवान, यहाँ पनि फेरि आन्दोलन भएछ। ए पछाडि पनि बनाउँदैछु नि उठेर भिडियो। बिचरा पुलिसहरूलाई पनि कति गाह्रो हो। म त्यही भएर पुलिस नभएको म चाहिँ बाटै छैन क्या हो उता जाने त। आमामामा, उता हेर्नु त, म त डर लाग्यो है। म हामीलाई के भने त्यहाँबाट जाने बाटो बन्द भएछ। ऊ उता हेर्नु त आमा। हामी चाहिँ अब यताबाट खजुरा रोडबाट भएर जान लाग्यौँ। म त्यही भाटभटेनी जाने मान्छे।
निकाल्ने बाटो छ क्या अगाडि।
उताबाट छ क्या, पुष्पलाल चोकबाट निकाल्छ होला उता अगाडिबाट। तिनीहरू पनि गाडीमा गइसक्यो उता, म पनि झरेर यता दिदी घरतिर जान लागिसकेँ। अब चाहिँ म घर घर भेट्छु, नानीहरू के के गर्दैछन्। अनि म चाहिँ अघि नै घर पनि आएर खाना खाएर सुतिसकेको थिएँ, फेरि सुतेर उठेको अहिले चाहिँ अघि नै भर्खर उठेको। अब म हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु, त्यति बेलासम्मलाई बाई।